घरमा एकदम बच्चाहरूको बालबच्चाको स्कुलको तिरौँ कि घर भाडा तिरौँ कि घर भाडा सुद्धो अहिले तिरेको छैन। अनि मैले कहाँबाट लिएर तिर्नु? म यति कङ्गालपति बनेको छु कि उसले आएर मात्रै म यसरी तिरौँ, अब भाउजू यसरी लगानी गरेर हालौँ र तिरौँ भनेर मात्रै भन्दै पनि मलाई धेरै धेरै ठुलो आश लाग्थ्यो।
पुलिस थानामा 3 चोटि पुगेँ सर। म एउटा गरिब मान्छे हो।
हजुर।
मेरो बुढाले मलाई 30-35 हजार पैसा कमाएर मलाई पालेको थियो, तर त्यो खातेले मलाई कसरी हुन्छ फसायो।
होइन, हात हाल्नु भएको छैन तपाईँले पनि, अब यसरी त्यो गर्नु भएन होइन। त्यो ठाउँ ठाउँबाट ऋण दान उठाएर हिँड्नु पनि त भएन नि त तपाईँले, मान्छेहरूलाई सडकमा ल्याउनु पनि भएन।
व्यापार बिजनेस गर्दै गएपछि सरकारलाई ऋण लाग्छ, जनतालाई ऋण लाग्दैन भन्ने मिल्दैन।
जनतालाई ऋण लाग्छ, अर्काको चाहिँ त्यो समस्यामा ल्याएर अर्काको घरै भत्काएर तपाईँ हिँड्नु चाहिँ राम्रो हो
यो बहिनीले को पहिला के भन्यो भने, दिदी कुनै हालतमा नि देउरानी जेठानीको पैसा तिरौँ, म तिरौँला, तपाईँले केही टेन्सन नमान्नु भन्दाखेरि मैले ओहो मेरो देउरानीको यत्रो हिम्मत छ भने उठाइदिन्छन् भने भनौँला न त भन्दाखेरि पछि उसले होइन मेरो पैसा होइन, उसँग मैले 3 लाख पैसा लिएर उसलाई मैले 3 लाखको सैकडा 5ले ब्याज बुझाएँ सर। अनि अहिले मलाई अन्तबाट लिएर बुझाउने बेलामा मलाई साउना ब्याज यिनीहरूले मलाई भागी भागी हिँडेको छन्। अनि म अहिले नमर्नु, म एउटा आइमे मान्छे हो, म झुन्डेर मरौँ कसरी मरौँ, फलानेर मरौँ कसरी मरौँ, एक दिन भगवान्ले घुमाइ फिराइ लिएर आउँछ र म ऋण तिरौँला भनेर मैले साहुहरूलाई राखेको छु।
होइन? तर बाबा त जिउँदै छन् नि त, अर्कोसँग तपाईँ हिँडिदिँदाखेरि उनीहरूलाई टर्चर हुँदैन त?
होइन छोडेर सुन्नु न, मान्छेले 7 महिनाको 2 महिनाको बच्चा छोडेर बिचल्नी पारेर मैले त यत्रो यत्रो मेरो बच्चा त म भनेर लिएर हिँडेको छु त। संसारमा केही नघटेको पहिलो घटना घट्यो हो र? मैले मेरो भन्दा सानो बच्चा छोडेर हिँडेको देख्नु भएको छ कहीँ भनेर?
पहिलो घटना कति कति आरामले बोल्नु हुँदो रहेछ तपाईँ।
एकदम मैले नै ब्याजहरू तिरिरहनु परेको छ अहिले। मान्छेसँग भेटघाट नै नभएको कारणले गर्दा म पीडितै परेर आएको छ हजुर सबको।
अस्ति हामीले समाएका थियौँ, कहाँ जानुभएको थियो त त्यतिखेर?
त्यो हजुर त्यतिखेर मलाई जानकारी नै भएन। अनि मैले त्यो उसको त्यो भाइलाई त भनेको थिएँ, मलाई पनि खबर गर्नु भनेको थिएँ, तर मलाई जानकारी नै भएन। हजुरहरू गएर अठियाको थाहा पाएँ, तर बौद्धमा ल्याउनु भयो कि भनेर म भोलिपल्ट बौद्ध थानामा कसको साथीले चाहिँ बौद्ध थानामा लिएको छ भनेर त्यहाँ गएँ, त्यहाँ पनि पत्तो लागेन।
5 लाख लिएको चाहिँ अब 2 वर्ष भएर यति आयो। अरू पैसा चाहिँ अब 3 वर्ष 4 वर्षै भइसक्यो सर।
3-4 वर्ष भयो, फेरि पनि निरन्तर पैसा ल्याउँदै दिँदै गर्नुहुन्छ बा, कति सजिलो किन?
हजुर हजुर। अनि
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँ ठगिए भन्दै आज हाम्रो स्टुडियोमा गुनासो गर्न आउनुभयो होइन?
हजुर हजुर
यसभन्दा अगाडि पनि लक्ष्मी शाह शङ्करले आफ्नै आमा, आफ्नै भाइ लगायत विभिन्न व्यक्तिलाई ठगी गरेर फरार भएकी थिइन्। निरन्तर समस्याको समाधान गर्ने क्रममै छ।
हजुर।
त्यसै क्रममा तपाईँ पनि आउनु भएको छ। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो शारदा बिके।
शारदा बिक है।
हजुर।
घर चाहिँ कहाँ हो तपाईँको?
घर मेरो सोलुखुम्बु सर।
सोलुखुम्बु।
हजुर।
भनेपछि लक्ष्मी शाह शङ्कर र तपाईँहरूको एउटै गाउँ हो?
एउटै गाउँ हो, देउरानी जेठानी हो।
देउरानी जेठानी तपाईँहरू?
हजुर।
ए मानबहादुर तपाईँको देवर है?
देवर। हजुर देवर,
भनेपछि देउरानी जेठानी।
देउरानी जेठानी।
अब देउरानीको त्यस्तो समस्या हुँदा पनि तपाईँहरूलाई थाहा थिएन पहिला लक्ष्मी शाह शङ्करको विषयमा?
अब थाहा त थियो सर, अब हामी पार्टनर हो भनेर भन्नुभयो उहाँहरूले। अब होला त भनेर अब बहिनीले पार्टनर गरेर अब पैसा तिर्दिन्छ भन्ने ठुलो आशामा थिएँ म। अनि अहिले अब उसले भदौ 1 गते पैसा कमाएर अब तिर्छु, तपाईँलाई धेर थोर लिएर आउँछु भनेर भन्यो उसले पनि। अनि त्यहाँबाट अहिले सम्पर्कविहीन छन्, अहिले सम्पर्कैमा छैनन्। अनि त्यो व्यक्तिको चाहिँ अब चलाउने चाहिँ प्रेम हो।
के नाम ती व्यक्तिको?
पहिले दिदीबहिनीले यताउता उसलाई चाहिँदा मैले, मलाई चाहिँदा उसले गरेर व्यवहार राम्रै गरिराखेको थियो। पछि हजुर लक्ष्मीले र मैले, अनि पछि प्रेम बिकाले चाहिँ पैसा चलाउने भनेर भन्यो।
लक्ष्मी र तपाईँले र प्रेम बिकले चाहिँ
अब पहिलादेखि मैले योभन्दा 7-8 वर्षदेखि उसँग मैले राम्रै व्यवहार गरिराखेको थिएँ। उसले धेर थोर चलाउँदै लगानी हाल्दै ल्याउँदै अब तिर्दै गरिराखेकै थियो, इज्जत इमान्दारमै पुगिराखेको थियो। अनि अहिले चाहिँ अब पहिला अब 3 वर्ष हुन्छ सर, अब हामी यो असार 5 गते चाहिँ अब पैसा मेरो बुढाले कागज राखेर चाहिँ मेरो जग्गा राखेर चाहिँ लो अब यहाँ त लगानी हालेपछि लगानी हाल्छु दाइ दिनु भनेछ। साथीको विश्वासमा उहाँले दिनुभएछ। उहाँले दिँदाखेरि उसले चलायो। अनि धेरै वर्ष मेरो छोरा नजन्मीदेखि नै चलाएको, उसले 7-8 वर्षै चलायो। अनि चलापछि लास्टै जग्गा अर्काले खान लागेपछि चाहिँ भाउजू तपाईँले पैसा खोज्नु, अब तपाईँले पैसा खोजेर तपाईँको नाममा जग्गा लिनु, अनि म तपाईँलाई किस्ताबन्दी पैसा तिर्छु भनेर भन्यो। अनि होला त भनेर मैले उहाँसँगै सल्लाह गरेर मेरो श्रीमानसँग सल्लाह गरेर अनि ल्याउनु र गरौँ भन्दाखेरि होस् भोलि गाह्रो हुन्छ होला, हामीले ऋण कहाँबाट लिएर तिर्ने, मेरो कमाइ यति छ, बच्चालाई पढाउनु कि बाहिरको ऋण तिर्नु कि, म ऋणमा नपरेको मान्छेलाई धेरै डर लाग्छ भन्नुभयो। अनि मैले भने त्यत्रो जग्गा अब खाना दिनुभन्दा त मैले ल्याउन त जग्गा, मैले पैसा ल्याउँछु, आफ्नो मान्छेकोबाट म पैसा माग्छु भनेर मैले पैसा मागेर ल्याएँ। पैसा मागेर ल्याउँदाखेरि मेरो बहिनी र उही ब्याङ्कमा गएर 5 लाख पैसा लिएर आयो। 5 लाख पैसा लिएर आउँदाखेरि हजुर मेरो आफ्नै साख्य बहिनी, माइली बहिनी र ऊ गएर त्यो भाइ गएर बाइकमा गएर यहाँ जोरपाटी।
मेरो बहिनी भन्नाले तपाईँको आफ्नै साथै बहिनी? तपाईँको आफ्नै बहिनीको नाम र ती भाइको नाम भनिदिनुहोस् त।
मेरो बहिनीको नाम चाहिँ मनिषा, हजुर भाइको चाहिँ नाम प्रेम।
ए मनिषा, अनि भाइको? ए त्यही प्रेम र जसले पैसा लगे यी प्रेम बिक जो लक्ष्मी शाह शङ्करसँग निरन्तर बसोबास गरेका थिए ती व्यक्ति।
चलाउने, हजुर चलाउने मान्छेले, हजुर हजुर बसेका चाहिँ हजुर।
हजुर।
अनि त्यो भएर अनि त्यसरी असारको 9 गते त्यसरी पैसा ल्याएँ। अनि त्यहाँबाट मैले गएर असारको 11 गते जग्गा पास ल्याएँ। अनि जग्गा पास लिँदाखेरि त्यो मैले उहाँलाई जग्गा दिएँ भनेर त्यो लक्ष्मी बहिनी पनि लगेर उसले साइन गर्न लायो, आजदेखि मैले जग्गा दिएँ भनेर भन्यो। अनि मैले पैसा काटेर लिएको चाहिँ अब उसले भन्यौँ, हामीले भन्यौँ, उसले भन्यो म 2 वर्षभन्दा तिर्न सक्दिनँ भन्यो। अनि मेरो बुढाले भन्यो 2 वर्ष त ढिलो हुन्छ, छिट्टै दिनुपर्छ मलाई भनेर भन्नुभयो। त्यसो भन्दाखेरि उसले भन्यो 2 वर्षभन्दा त म काम गर्नै सक्दिनँ भन्यो। अनि मैले होस् न त 1 वर्षसम्म तिरिसक्नु भनेर मैले नै फेरि 1 वर्षको राखेर 2 वर्षको कागज बनाएको छ। र अहिलेसम्म अब 2 पुगेर यति लाग्यो अस्ति असार 11 गते, तर उसले ब्याज पनि दिएको छैन। दिएको छैन भन्नाले गर्दा 2-3 चोटि गरेर 1,10,000 ब्याज दिएको छ, ब्याज भनेर लिएर दिएको छ। त्यहाँबाट 1 रुपियाँ लिएर आएको पनि छैन। अनि मैले कसरी हुन्छ कमाएर तिरौँ भनेर अनि भने। त्यो बहिनीले भने अब त्यो म घरमा खेतीपाती गर्न जाँदाखेरि चाहिँ ल दिदी अब तपाईँले पैसा खोजिराख्नु, अब यसलाई तपाईँको ऋण तिराउँ जसरी भए पनि भने बहिनीले। अनि मैले भने ल न त तपाईँ यत्रो अब दिमागदारी मान्छेले गरिदिनुहुन्छ भने भनेर मैले उहाँ मेरो घरबेटीसँग 2.5 लाख रुपियाँ सम्मबाट पैसा झिकिदिएँ। मैले सम्मबाट पैसा झिक्दाखेरि म घर गएँ। घर जाँदाखेरि उनीहरू दुईजना आएर त्यो लक्ष्मी सासङ्खर र प्रेमले र प्रेमको बुढी भएर 3जना भएर पैसा लगे घरबेटीबाट। अनि लग्दाखेरि अहिले अब किस्ता पुरै तिर्दाखेरि अहिले 70-75 हजार बाँकी हुँदाखेरि चाहिँ 80-85 हजार बाँकी हुँदा चाहिँ अहिले उसले तिर्न नसकेर एक किस्ता चाहिँ 15,000 मैले पनि हालेको छु सर। अनि त्यो हाल्दाखेरि अब म मेरो पनि घरबेटीको 1,10,000 70,000 रुपियाँ बाँकी छ। अनि त्यो पैसामा अब आउनु न त भाइ, अब कमाएर कसरी हुन्छ तिरौँ, सबैको ऋण धेर थोर तिरौँ, तपाईँले अब ब्याज तिर्न नसके पनि साउै भए पनि घटाउँ आउनु भनेर भन्दाखेरि ल ल ल ल भन्ने ऊ अहिलेसम्म फरार हानेको छ। कहाँ गयो के गयो त्यो थाहा नै छैन। अब ऊ
टोटल कति रकम हो? रकम चाहिँ भन्नु भएन तपाईँले।
रकम चाहिँ सर मेरो अहिलेसम्म मैले तिरेको भनेको मेरो 2.5 तोला सुन पनि राखेर मैले तिरेकै छु।
मेरो पैसा 1 रुपियाँ होइन, बाहिरबाट सबै आफ्नो मान्छेकोबाट मैले काटेर कागज शुद्ध बनाएर लिएर लगाइदिएको पैसा हो। अब तँलाई मैले मान्छे खाएर भएको भन्दाखेरि तैँले तिर्नुपर्छ, तँलाई दिएको हामीले, तँलाई इमान्दारले दिएको पैसा, हामीलाई त अरूलाई समाउने कुरै छैन भनेर भन्नुहुन्छ। अनि त्यो भन्दाखेरि मलाई अहिले मेरो बुढाको कमाइ पनि छैन सर। अब कोरोना लागेदेखि काम पनि बन्द भइरहेको छ, घरमा एकदम बच्चाहरूको बालबच्चाको स्कुलको तिरौँ कि घर भाडा तिरौँ कि घर भाडा शुद्ध अहिले तिरेको छैन। अनि मैले कहाँबाट लिएर मैले तिर्नु? म यति कङ्गलपति बनेको छु कि, म यति कङ्गलपति बनेको छु कि उसले आएर मात्रै म यसरी तिरौँ, अब भाउजू यसरी लगानी गरेर हालौँ र तिरौँ भनेर मात्रै भन्दै पनि मलाई धेरै धेरै ठुलो आश लाग्थ्यो। मलाई त्यो साहुहरूसँग उसले कुरा गरेर रोकाइदिएर राखिदिए नि हुन्थ्यो। अहिले मलाई अब आजै चाहियो, मलाई ब्याज कि चाहियो कि साउै चाहियो कि मलाई जसरी भनी मैले भनेर भन्नुहुन्छ। अब मेरो दिदीले चाहिँ, अब मेरो मित दिदीले मलाई दिनुभएको पैसा मलाई दिँदाखेरि चाहिँ मेरो घर बनाउने पैसा चाहिँ नरोकै बहिनी भनेर मलाई दिनुभएको। अहिले मैले अब तिर्न सकिनँ, ब्याज चाहिँ मैले तिरिराखेकै छु। अहिले टोटल मैले ब्याज मात्रै तिरेको 5 लाख जति मैले तिरिसकेँ सर अहिलेसम्म। अब
के चर्को ब्याजमा निकाल्नु भएको थियो पैसा?
हजुर, ब्याजमा निकालेको उसले सयकारा 3% को हिसाबले।
कसरी थियो? 100 कडा कसरी हो? त्यसरी त पाइँदैन नि त, 100 कडा 3 को हिसाबले पैसा चाहिँ ब्याज लिन पाइँदैन।
हजुर।
कसले लियो यसरी ब्याज?
हजुर, ब्याज चाहिँ अब मेरै मित दिदीले त्यसरी लिनुभएको छ।
अब 5 लाख लिइसक्नु भएको रहेछ ब्याजको, उहाँसँग कति रकम लिनुभएको थियो उधारो?
उहाँसँग चाहिँ मैले 5 लाख लिएको।
5 लाख लिएको, ब्याज पनि 5 बुझाइसक्नुभयो।
हजुर, 5 जति मैले बुझाइसकेँ। अनि अरू पैसाको त बाँकी नै छ। अब आफ्नो मान्छेको त मैले 1 रुपियाँ ब्याज पनि दिएको छैन। अनि त्यो लक्ष्मीले भने म घर गएर आउँदाखेरि पैसा लिएर आउँछु भन्दा, त्यसरी काम हालौँ भन्दाखेरि उनीहरू मूल पानी सरेर गए। मूल पानीमा सरेर जाँदाखेरि मैले 1 वर्षसम्म भेट्न गाह्रो पर्यो। त्यहाँबाट फेरि उसलाई खोज्दै डुल्दै गएर भेटेपछि पत्ता लागेपछि ल म तपाईँको पैसा तिर्छु, जसरी हुन्छ तपाईँलाई म पैसा तिर्छु, यति त्यो बहिनीबाट लिएर 5 लाख तिर्छु अनि त्यहाँबाट तपाईँलाई किस्तामा तिर्छु भनेर भन्यो। ल मैले हुन्छ नि त, अब छिटो छिटै गर्नुभयो भने अब ब्याज मलाई आफ्नो मान्छेको ब्याज शुद्ध बरु पर्दैन, साउची मलाई बुझाइदिनुहोस् भनेर मैले यति भने। त्यसले त्यसो भन्दाखेरि ल ल म तपाईँको जसरी हुन्छ, तपाईँ यति टेन्सन मान्नुहुन्छ भने म गाउँको जग्गा शुद्ध नभए पास गरिदिउँला नि त भनेर त्यति राम्रो सल्लाह गरेको उहाँले। अब अहिले कहाँ जानुभयो, कहाँ के गर्नुभयो, अब उहाँलाई अब त्यस्तो गल्ती भए पनि त हामीलाई त दाइ भाउजू म यसरी यस्ता ठाउँमा छु, तपाईँहरू टेन्सन नमान्नु, त्यत्रो पैसा चलाएको छ भनेर भन्दै पनि त एउटा खुसी लाग्थ्यो। अब त्यो पनि छैन। अब फोन गर्दा फोन सबै स्विच अफ छ, मसँग नम्बर दिएको जति अहिले अब नम्बर सम्बर छैन। उसको छोरालाई र बुढीलाई सोद्धाखेरि हामीसँग सम्पर्कै छैन। तपाईँले जे गरे नि गर्नुहोस्, खोजे खोज्नुहोस्, नखोजे नखोज्नुहोस्, हामीलाई मतलब छैन, हामीसँग सम्पर्कै छैन। छ भने अब तपाईँले मोबाइलै लगेर राख्नुहोस्, अब हामीसँग यति आज जस्तो शङ्का लाग्छ भने मोबाइल लानुहोस्, मोबाइल लगेर चौकीमा दिनुहोस् भनेर भन्नुहुन्छ उहाँहरूले। अब त्यसो भनेपछि होला भन्छु, म बस्छु। अनि अहिले चाहिँ म अब लास्टै हद्दै भएर म यति यहाँ सरहरू भठाउँ आएको। अनि अब उहाँहरूले अब जसरी हुन्छ मलाई खोजेर ल्याइदिनु, म कुट्ने पनि होइन, म मार्ने पनि होइन, मलाई जसरी हुन्छ अर्काको पैसा मैले बुझाउनु पर्छ। अब मसँग पैसा पनि छैन, लास्टै म कङ्गलपति नै बन्नेको बराबर भइसक्यो। अब मलाई जसरी हुन्छ मान्छे खोजेर मलाई ल्याइदिनु पर्यो र मिलाइदिनु पर्यो। अब उसले
प्रत्यक्ष हेरिरहेका छन् प्रेम भने के भन्न चाहनुहुन्छ ती प्रेम विकलाई?
प्रेमलाई चाहिँ अब समातिमा आउनु मेन डर लाग्ने। अस्ति अब मेरो देवरबाट उसलाई डर थियो, अब मेरो देवरले म उसलाई केही पनि गर्न सक्नुहुन्न। उनीहरू दुईजना मिलेर गए त म पनि मान्छेको ऋण खाएर जसरी हुन्छ ऋण तिर्छौँ हामी, यसरी कमाएर तिर्छौँ भनेर उनीहरू समातिमा आउनु पर्यो, त्यसरी भाग्नु भएन। उनीहरू आएर काम गर्नु पर्यो। घरमा यहाँ यत्रो आरुबारीमा पनि त्यत्रो कारखाना छ, कारखानामा आएर गर्नु, कारखानामा नगरे पनि म यसरी तिर्छु, यहाँनिर कमाएर तिर्छु, म यसरी काम गरौँ है भनेर उसले भन्नु पर्यो। नभएदेखि यसरी भागी भागी हिँडेर मैले सकिनँ। अब लास्टै मलाई नमरौँ नबाँचौँ भइसके सर म अब त्यो भएर म अब हजुरहरूबाट आएको हो।
पक्कै पनि यहाँका गुनासोहरू प्रत्यक्ष राखेका छौँ। तपाईँको भनाइ सम्पूर्ण दर्शक समक्ष यी प्रेम बिक जहाँ पनि छन् सूचना दिनु पर्यो र तपाईँको भेट हुनु पर्यो भन्ने तपाईँको चाहना।
हजुर। र उसले भन्यो अब पोहोरको साल लु न त, अब तपाईँहरूको मैले काम
कति होइन ठ्याक्कै भन्दिनँ न, कति समय भयो तपाईँको पैसा खाएर गएको?
समय त थुप्रै भइसक्यो सर। अब त्यो 5 लाख लिएको चाहिँ अब 2 वर्ष भएर यति आयो।
थुप्रै भन्नाले कति?
अरू पैसा चाहिँ अब 3 वर्ष 4 वर्षै भइसक्यो सर।
3-4 वर्ष भयो, फेरि पनि निरन्तर पैसा ल्याउँदै दिँदै गर्नुहुन्छ बा, कति सजिलो किन?
हजुर हजुर। अनि अब खै अब उसले भन्यो अब यसरी लगानी हाल्दै तपाईँको पैसा तिर्दै गर्ने भनेर भन्यो, होला त भने।
तपाईँ पनि ब्याजको लोभमै आउनुभएको हो।
ब्याजको लोभमा त होइन सर, अब सोद्धा पनि थाहा हुन्छ मैले अब कति खाएको रहेछु खाएको रहेनछु। मलाई अब अहिले मैले ब्याज उबाट त एक पैसा नि लिएकै छैन सर।
कति ब्याज लिइसक्नुभयो भन्नु त? टोटल 15 लाख रुपियाँ मध्ये कति चाहिँ बुझिसक्नुभयो भन्नु न?
अहिले 15 लाख मध्येमा 1,10,000 चाहिँ उसले आएर बुझाएको छ,
1,10,000 बुझाए, बाँकी 13,90,000 रुपियाँ तपाईँले लिन बाँकी छ।
बाँकी पैसा चाहिँ हजुर। अनि त्यसमा
अहिलेसम्म 1 रुपियाँ त्योभन्दा 1 रुपियाँ बुझाएको छैन यो 3-4 वर्षमा।
बुझाएकै छैन, त्यतिसम्म त्यहाँसम्म बुझाएकै छैन। मेरो आफ्नो मान्छेको पैसा हो, अब मेरो बहिनी नन्दाको पैसा पनि अब हजुर
सुन्नु न, जस्तो तपाईँ आफैसँग पैसा थिएन, फेरि पनि अरूसँग मागी मागी दिनुपर्ने कारण के त तपाईँले?
थिएन। अब लगानी हालेर अब तपाईँले काटेको ऋण तिरौँ भन्यो, त्यसो भनेपछि मैले नि होला भने। अझ पोहोर पनि मलाई फसाउन खोजिराखेको थियो, 5 लाख अब कताबाट निकाल्नुहुन्छ, सस्ताबाट निकाल्नुहुन्छ कि कताबाट निकालेर मलाई लगानी हालिदिनुहोस्, तपाईँ आफैले पाताहरू किनेर ल्याइदिनुहोस्, म काम गरिदिन्छु, काम गरेर अनि लाउन मन छ भने 16-17 लाख हुन्छ, त्यहाँबाट तपाईँले लगानी हाल्न मन लाग्यो भने लाउनु, लाउन मन लागेन भने तपाईँको पैसा सबै असल गर्नु, त्यति लगानी हालिदिनुहोस् तपाईँले, हालिदिएपछि म त्यसरी तिर्छु भन्यो। अनि मैले भने ल न त त्यसरी गरौँ, अब तपाईँले त्यति गर्न सक्नुहुन्न भने त्यही गरौँ भनेर त्यही कोसिस गरौँ भनेर मेरो बुढालाई सल्लाह माग्न जाँदा मेरो श्रीमानले धुमधाम गाली गर्नुभयो। अनि त्यहाँबाट म पनि चुप लागेँ, ऊ पनि चुप लाग्यो, उसलाई पनि अब कोरोना लाग्यो। कोरोना लागेर म यस्तो यस्तो भएँ, म अब बाँचेँ, तपाईँलाई जाति भएँ, म जाति भएर तपाईँको कसरी हुन्छ, म त ऋण तिर्छु भनेर भन्दाखेरि उसको बाउ जेठमा मऱ्यो। जेठमा मरेपछि अब म यसरी घरमा गएँ भन्यो। घरमा गएदेखि ऊ फरार भएको भएको भएकै छ, अहिलेसम्म मसँग सम्पर्क केही छैन। अनि त्यो भएर मलाई एकदमै गाह्रो आपत भएर ऋणले च्यापेर।
ऋणले च्यापिरहेको अवस्था भयो। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो अर्जुन विश्वकर्मा हो।
अर्जुन विश्वकर्मा।
हजुर,
हजुर ठगिए भन्नुभयो, को मार्फत ठगिनुभयो तपाईँ?
म चाहिँ हजुर प्रेमले नै ठगेको हो मलाई,
ए, प्रेम के हो?
प्रेम बिक हो। हजुर हजुर।
प्रेम बिक है।
अन्त काभ्रे रिठे भन्ने ठाउँ बस्थ्यो। पहिलादेखि हामी साथी साथी थियौँ, अनि साथी साथी थियौँ, त्यो भएर अनि एकै ठाउँ खाने बस्ने भएको थियौँ।
हजुर
त्यो भएर उसको पनि काम राम्रै चल्थ्यो। त्यहाँबाट मेसँग थोरै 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 काम व्यवहार गरेर थोरै थोरै पैसाहरू लाने ल्याउने गरिरह्यो।
हजुर
अनि लाने लिने गरेपछि तपाईँको एकैचोटि अनि त्यहाँबाट 1.5 लाख रुपियाँ भयो सर मेरो होइन।
हजुर।
1.5 लाख रुपियाँ भएपछि उसले फेरि 1.5 लाखको ब्याज पनि लिएर त्यहाँबाट फेरि 1.5 लाख थप गरेर लगेको। त्यहाँ लगेदेखि चाहिँ अनि उसले अहिले यो 76 सालमा लगेको। अनि अहिलेसम्म मान्छे एक ब्याज स्याज केही लिएको पनि छैन मैले।
अहिलेसम्म दिएका छैन। टोटल कति रकम भयो?
तपाईँको 3 वर्ष अब 3 लाख दिएको हो मैले,
टोटल 3 लाख, 1.5-1.5 लाख रुपियाँ दिनुभयो।
1.5 लाख हजुर गरेर दिएको 2 किस्तामा।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो पुरानो घर सोलुखुम्बु हो।
सोलुखुम्बु घर।
सोलुखुम्बु
काभ्रेका प्रेम विकलाई कसरी विश्वास गर्नुभयो त? अब काम त गर्नुहुन्थ्यो, सबैले गर्छन्, तर पनि केही न केही लोभ बिना त दिनु भएन होला। ब्याज चर्कै ब्याजमा लाउन खोज्नु भएको थियो कि क्या हो?
चर्को ब्याज भन्नाले त्यो उसले कारोबार गरिरहने, अब काम गरिरहने, हामी सँगसँगै साथी साथी जस्तो पनि थियौँ। कारखाना उसको ठुलो काम चलेको थियो।
ए ए ए अँ
अनि उसले त्यो लगानी हाल्नलाई दाइ पुगेन, अब साथी साथी हो भनेर भन्यो त्यसले। अनि मसँग पनि थिएन, मैले बाहिरै हातै गरेर लगाएको सर मैले। अब चर्को ब्याज भने त साउै आएको छैन, ब्याजको त कुरै छोडिदिउँ होइन।
ब्याजको कुरा त भएको थियो होला नि त।
ब्याजको कुरा अब उसले भनेको थियो, उसले त मलाई 5 दिन्छु भन्थ्यो। 5 हजार कुरा होइन, अब सुन राखेर पनि 100 3 पाइले दिँदैन हामीलाई, 100 3को हिसाबले गरौँला, जे जे गरेर गरौँला, अब ल्याउँदै चाहिँ गर्नु, दिँदै बुझाउँदै गरौँ भनेर भने।
अनि त्यस पछाडि नलिएको कारणले गर्दाखेरिमा एकदम मैले नै ब्याजहरू तिरिरहनु परेको छ। अहिले यो मान्छेसँग भेटघाट नै नभएको कारणले गर्दा म पीडितै परेर आएको छ हजुर सबै।
अस्ति हामीले समाएका थियौँ, कहाँ जानुभएको थियो त त्यतिखेर?
त्यो हजुर त्यतिखेर मलाई जानकारी नै भएन। अनि मैले त्यो उसको त्यो भाइलाई त भनेको थिएँ, मलाई पनि खबर गर्नु भनेको थियो, तर मलाई जानकारी नै भएन। हजुरहरू गएर अठियाको थाहा पाएँ, तर बौद्धमा ल्याउनु भयो कि भनेर म भोलिपल्ट बौद्ध थानामा कसको साथीले चाहिँ बौद्ध थानामा लिएको छ भनेर त्यहाँ गएँ, त्यहाँ पनि पत्तो लागेन। त्यो भएको कारणले गर्दाखेरि एउटा हाम्रै बहिनीले चाहिँ दाइ मेरो पनि खाएको छ, यस्तो यस्तो गरेर जाउँ भनेर भनेको कारणले म सर यहाँ आएको आज।
पक्कै पनि यहाँहरूले निरन्तर खोजिरहेका यी व्यक्ति होइन, हात हाल्नु भएको छैन तपाईँले पनि।
देखेर म भाइ छु र
अब यसरी त्यो गर्नु भएन होइन, त्यो ठाउँ ठाउँबाट ऋणदान उठाएर हिँड्नु पनि त भएन नि त।
नम्बर देखेर म भाइको भए पो है भन्नु होइन।
तपाईँले मान्छेहरूलाई सडकमा ल्याउनु पनि भएन।
ऋण त तपाईँको व्यापार बिजनेस गर्दै गएपछि सरकारलाई ऋण लाग्छ, जनतालाई ऋण लाग्दैन भन्ने मिल्दैन।
जनतालाई ऋण लाग्छ, अर्काको चाहिँ त्यो समस्यामा ल्याएर अर्काको घरै भत्काएर तपाईँ हिँड्नु चाहिँ राम्रो हो
ऋण भएपछि भत्काएको छैन मैले, उहाँलाई सोध्नु न बुझ्नु न कसरी भत्किन्छ।
होइन?
के के हो तपाईँहरूको चाहिँ, तर हात हालिहाल्न चाहिँ मिलेन।
अनि नभएर आएर एकैचोटि मलाई मार्ने, हात हाल्ने।
अब यो
हजुर त्यही उहाँहरूसँगै म पनि अहिले जोडिन आइपुगेको।
चाहिँ हजुर लक्ष्मी शाह शङ्करसँगै यी फरार रहेका थिए होइन।
हजुर सासनको हजुर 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 हजुर
लक्ष्मी शाह शङ्करका श्रीमान र उनी बिचमा चाहिँ कुराकानी भइरहेका छन्।
भाइ हजुर त्यही हजुर
अब जस्तो लक्ष्मी शाह शङ्कर र प्रेम बिके बीचका सम्बन्धका विषयमा तपाईँले अलि अगाडि भनिदिनु पर्ने हो नि त।
होइन भनेको सर मैले भन्दाखेरिमा अब त्यो विषयमा भन्दाखेरि हामी पार्टनर हो, मसँग पैसा छैन, यो बहिनीसँग पैसा भएकोले गर्दाखेरि यसले लगानी हालेको सर, मैले काम गरेको छु, हामीले पार्टनर हो, हामीले कसैले शङ्का नगरे पनि हुन्छ, यस विषयमा कोही उयो छैन भने उसकै माइतीहरूलेसम्म त अब विश्वास गऱ्यो भने हामीले फेरि कसरी हामीले चाहिँ अब धेरै उयो भन्ने उसको माइतीहरूलेसम्म त हुँदै होइन भनेपछि अब हामी चाहिँ त्यस विषयमा धेरै अघि बढ्नु पनि अलिक गाह्रो हो। उसको आमाहरूलेसम्म होइन पार्टनरै हो भनेको कारणले सर हामी त्यति अघि बढ्न सकेनौँ। अनि अब हामी त थाहा थियो भन्थे कसले कसले यस्तो यस्तो हो भन्थे, तर भने पनि उसको आमा उसको माइती पक्षले नै होइन पार्टनरै हो भन्ने जानकारी दिएपछि हामीले त्यसमा अब धेरै अब उयो नै गर्न सकेन, विश्वासै गर्यो। अनि त्यस पछाडि
ती साथी, तपाईँका साथी प्रेम बिकले तपाईँलाई प्रत्यक्ष हेरिरहेका छन् भने के भन्न चाहनुहुन्छ?
होइन म उसलाई भन्छु जहाँ भए पनि ऋण त कसैको अब ऋण नहुने कोही हुँदैन, ऋण त हुन्छ सबैको, तर अब एक दुई वर्ष अब करिब 2 साढे 3 वर्ष भयो कन्ट्याक्टमै नआएको। र उसले भन्थ्यो मलाई दाइ सबैले यो ऋणको लागि मलाई खोजी खोजी चेप चेप हिँड्छन्, राति राति मलाई लखडी लखडी, तपाईँले एक पैसा ब्याज पनि दिएको छैन मैले, र पनि तपाईँ इमान्दारपूर्वक हुनुहुन्छ भन्ने त भन्थ्यो त्यो भाइले। र पनि अब अहिले नै धेरै डाँडे काँडे हिँडेपछि मलाई धेरै टेन्सन भएको कारणले गर्दाखेरि जहाँ हुनुहुन्छ एकचोटि भेट गराइदिनु, भेट्नु होइन, भेटेर अब उसले एकैचोटि तिर्न चाहिँ किस्ता किस्ता गरेर जति जति गरे पनि तिर्नु भन्नु, त्यही भन्न चाहन्छु भाइलाई, त्यो भाइलाई।